टिका भैरव। अब हाम्रो यात्रा आज हेरौँ कहाँसम्म हुन्छ। आजको मौसम।
टिका भैरव
टिका भैरव रामेश्वर बाबा। हिजो पानीले 28 गतिको पानीले त्यस्तो भइरहेछ। नल्लु पाथिभरा र लेले खोला, लेले टिका भैरवको रोड हो। अब योबाट चाहिँ हामी लेले जान सिधै जानु पर्यो। टिका भैरवबाट आइरहेछौँ हामी।
सातौँ सातोबाट काठमाडौँ निस्केन हामी।
अब काठमाडौँ साटो बाटो सबैतिर जानलाई चाहिँ we are taking left front guys. आजको मौसम चाहिँ अति दामी छ, पानी पछिको मौसम, झरी परेको बेला भने जस्तै भयो। This is the clear view of Tika Bhairav, Burunchuli, Tika Bhairav मुनिको माथिको बुरुन्चुली। अलिअलि पानीले बिगारेको अवस्था छ।
अलिअलि माथितिर हेर्दै हिँड्न पर्ने अवस्था रहेको छ।
माथि चाहिँ हेर्नै पर्यो जस्तो है, अब झर्ला भन्ने डर। पहिलाको विनाशकारी त्यो बाढी पहिरोले धेरै भत्किएको थियो। यो 2083 सालमा पनि त्यस्तै हुने अवस्था जस्तो लागिरहेछ अलि देख्दाखेरि मौसम। यता हनुमान छ, बाटोहरूमा पहिरो खसेको छ, अझ थोरै थोरै पहिरो खसेको छ। हिजो चाहिँ धेरै पहिरो खसेको रहेछ, अलिक सफा गरिसक्नु भएको छ।
एक दिनको वर्षाको कारणले
वर्षाको कारणले त्यो भएर विचार गर्दै जानु होला, सुरक्षित यात्रा। कान्ति लोकपथ बन्द छ।
गोरिल्लाहरू देख्न सक्छ।
यो
बाटोबाट रमणीय दृश्य उता रहेको छ छम्पी टाइटी
छम्पी हुँदै भैँसेपाटी जाने बाटो रमणीय। यो चाहिँ काठमाडौँ दृश्य, काठमाडौँ नेपाल, नागेश्वर मन्दिर चौतारा लेले जाने पनि बाटो छ योबाट।
बागेश्वर
यताबाट हामी रोड अलि बिजी नै छ, अलि घाम नलागे पनि तपाईँको रोड राम्रो छ, अलिक क्लियर वेदरमा हिँड्न मान्छेहरू रुचाउँछन्। ट्राखेल आउँदैछौँ हामी। अहिले चाहिँ हामी प्याङगाउँ आइपुगेका छौँ। अब तपाईँले यदि यहाँबाट कान्ति लोकपथ हुँदै हेटौँडा जाने सोच्दै हुनुहुन्छ भने केही सामानहरू चाहिँ यहाँ किन्नुभयो राम्रो हुन्छ। बिचमा अलिक कम मार्केट छ। अब यहाँबाट सिधै टिका भैरवको मार्केट हो, मेन मार्केट। यता दक्षिण ललितपुरको पुरै मान्छेहरूको लागि चाहिँ शैक्षिक स्तरको लागि जनभावना क्याम्पसले महत्त्वपूर्ण योगदान दिएको छ। यो चाहिँ one of the best campus भन्छन् यतातिरको लागि। रोड चाहिँ एकदम सानो छ। यो चाहिँ हामी चापागाउँ आइपुग्यौँ अहिले,
चन्द्र भैरव
चन्द्र भैरव। रोड चाहिँ एकदम सानो छ, तपाईँको दुईवटा गाडीहरू पनि पास हुँदैन यहाँ। यो चाहिँ रोड बन्नुपर्ने आवश्यक देखिरहेको छ। अनि अव्यवस्थित चलाउँछन् यहाँनिर अलि राइट। तर यहाँबाट जान सक्छौँ चन्द्रभैरव मन्दिर हुँदै, झरोराशी हुँदै। एन्सेन्ट टाइपका टेम्पलहरू छन् यहाँ।
उता निस्किने बाटो बोटानिकल गार्डन
त्यत्तिकै हाम्रो ललितपुरलाई मन्दिरै मन्दिरको सहर भनेको होइन।
So many historical houses and एकदम
Temples are here.
पुरानो पुरानो टेम्पलहरू। भूकम्पले पनि यी घरहरू केही गर्न सकेन, त्यति मजबुत बनाएर छ पहिला मान्छेहरू। त्यो चाहिँ पुरानो मान्छेहरूलाई एकदम एप्रिसिएट गर्नै पर्ने कुरा हो। अब हामी चापागाउँ प्रहरी वृत्त नजिक आइपुगिरहेका छौँ। यो चापागाउँ प्रहरी वृत्त हो। यहाँनिर केही उजुरी सुजुरी लिएर आउँछन् यता दक्षिण ललितपुरको मान्छेहरू। थेचु आइपुगेका छौँ। अलि मेरो भिडियो लामो हुनसक्छ, तर तपाईँहरू यो र भिडियोको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, मेरो भिडियोहरू हेरिदिनुहोस्। It's only raw videos, यो कुनै पनि कट बट भएको भिडियो हुँदैन, जस्तो छ त्यस्तै देखाउँछौँ हामी।
यहाँ रहेको छ बुद्ध पोखरी, हजुरहरूलाई फेमस पुष्पकारी।
अनि यहाँ चाहिँ बुद्ध पोखरी, हाम्रो फेमस पुस्तकारी सप यहाँ छ। यो बुद्ध पोखरी, यहाँनिर पुस्तकारी गुदपाक तपाईँलाई खाना छ यहाँ बुद्ध पोखरी नजिकै जोडिएको फेमस पुस्तकारी सप छ, यहाँ आउनु होला। एन्सेन्स पुरानो तलाउहरू छ यहाँ, घरहरू भत्काए, अब अनधिकृत बनाएको घरहरू, तर अलिक व्यवस्थित चाहिँ भएको छैन अहिले। अब केही हुन्छ होला चाँडै सम्भवतः। त्यो हाम्रो सुनाकोटीको सिभिल हाउस हो। यहाँ सबै जोय फिटनेसदेखिबाट लिएर सेल्सबेरीदेखिबाट लेट्रिनदेखिबाट लिएर तपाईँको जिमहरू सब यहीँ छ।
बाङ्गे धारा, बाङ्गे धाराको ओह्रालो,
यो चाहिँ बाङ्गे धारा, यसलाई चाहिँ बाङ्गे धाराको ओह्रालो भन्छ। यहाँ पेट्रोल पम्प थियो पहिला, अब अहिले चाहिँ पेट्रोल पम्प चलेको छैन, अहिले न किन हो, तर यो बेस्ट प्लेस हुन्छ पेट्रोल पम्पको लागि।
मापदण्ड पुगेन।
सानो बाटो अलि रिस्की चाहिँ रिस्की हुन्छ धेरै दौडाउनु। सो बिस्तारै गए अवश्य, चाँडो गए भन्न सकिँदैन भन्ने रुटलाई फलो गर्नु पऱ्यो यहाँ तपाईँहरूले।
स्लो ड्राइभ लङ
यस्तो रफ पनि चलाउनु भएन। र पिपल बोर्ड, अब तपाईँले यहाँबाट सुनाकोटीको स्थान हो।
सुनाकोटी,
अब यहाँनिर बिग मार्ट छ, यो ठुलो मैदान छ, हाउसिङ छ,
सुनाकोटीको सेतो सुन्दा बुद्ध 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 पोखरी,
बुद्ध टेम्पल, हिन्तुना बाटिका हो यो। यो सुनाकोटी स्वास्थ्य चौकी भयो। यहाँ चाहिँ बाटो राम्रो छ, ब्याडमिन्टन कोर्ट सबै चिज छ यहाँ, वडा कार्यालयदेखिबाट लिएर सबै छ।
ब्याडमिन्टन कोर्ट भयो। यहाँबाट लाएर हामी भैँसीपाटी निस्किन सक्छौँ थोरै अगाडि।
यो चोबार, भैँसीघाटी, भैँसपाटी सबै देखिन्छ यहाँबाट।
यहाँबाट हामी पुग्छौँ भैँसीपाटी।
यहाँ टेम्पो पनि चल्दो रहेछ। राम्रो राम्रो फाल्चाहरू बनिरहेका छन्, तर अलि मापदण्ड पुऱ्याएर भोलि बाटो बन्दाखेरि सब भत्किने हो। त्यही भएर अलिक पर पर बनाउँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई, फेरि खर्च गर्नुभन्दा। अब पुरानो पुरानो यो चाहिँ हाम्रो रथको लिङ्गो हो। लिङ्गोमा चाहिँ सबै अबिरहरू लगाएको छ। एन्सियन्ट टाइपका घरहरू छन्, पोखरीहरू छन्, यहाँ मान्छे बस्ने फाल्चाहरू बनाइएका छन्। रमाइलो छ ठाउँ। अलरेडी आफ्नो मापदण्ड छोडेर बनाइसक्नु भएको छ, कसै कसैले भने अझै मापदण्ड छोडिदिनु भएको छैन। जहाँ कहीँ मन्दिर देख्न सक्नुहुन्छ ललितपुरमा, जहाँ कहीँ।
यहाँ रहेको चिबाल गेट, चिबाल गेट
यो अब चिबाल गेट आउँदैछ, त्यहाँ पनि फाल्चा छ, मान्छेहरू बसेर कुरा गरिरहनु भएको छ, आमाहरू देख्न सक्नुहुन्छ। यो चिबाल गेट भन्छ यसलाई। अब यहाँबाट हामी खुबलटार एरिया प्रवेश गरिसकेका छौँ। काठमाडौँ सहर
भेट्न लाग्छ सहर,
अगाडि छ।
भेट्न लाग्छ त्यो सहर।
अब हामी काठमाडौँ सहरमा प्रवेश गरिसकेका छौँ। सात about 1 or 2 kilometers हो यहाँबाट, धेरै टाढा छैन। एउटा चाहिँ ठुलो रोड छ, यहाँबाट तपाईँले ह्युज रोड पाउन सक्नुहुन्छ। व्यवस्थित छ सहर यो। यो चाहिँ धराने सेकुवा कर्नर, धरानका राईहरूको फेभरेट प्लेस। अनि यहाँको मान्छेहरू पनि अहिले बङ्गुर जसले खानुहुन्छ त्यसको लागि सेकुवा कर्नर एकदम स्पेसल छ। बिग मार्ट छ सपिङ कम्प्लेक्सको लागि। तपाईँहरू इच एन्ड एभ्री कुरा यहाँ पाउन सक्नुहुन्छ। ललितपुरको हार्डकोर सिटी नै भन्न रुचाउँछु म यो।
राई तथा भट्टराईको फेभरेट प्लेस।
राई तथा भट्टराई, मेरो साथीले भन्नुभएको छ राई तथा भट्टराईको फेभरेट प्लेस धराने सेकुवा कर्नर। अब पुरानो के के मार्ट पनि छ, बर्गर हाउस, ओर्लिङको अफिस, तपाईँको मेडी ग्रुप, होम ग्रुप, चन्द्रागिरी बचत ऋण सहकारी संस्था, राम स्टोर,
Trinity cafe.
साझा कम्प्लेक्स, सिर्जना कम्प्लेक्स, यहाँ सबै पाउन सक्नुहुन्छ। एनजिओहरूले स्कुललाई यस्तो तोडफोड त गरे, तर यो युलेन्स स्कुल हो, युलेन्स स्कुल पनि पाउन सक्नुहुन्छ यहीँ। कृषि अनुसन्धान केन्द्र पनि हो यो, कृषिबारी। यस्तो तरिकाले यसरी रोक्नु चाहिँ राम्रो होइन गाडीहरू, सबैलाई कानुन लाग्नुपर्छ जस्तो लाग्छ मलाई। अब हामी सातो बाटो नजिक छौँ, त्यसपछि हामी भिडियोबाट छुट्नेछौँ। सातो बाटोसम्मको यात्रा थियो मेरो।
भाटभटेनीसम्मको यात्रा।
यो सातो बाटोमा तपाईँ सातो बाटो पनि भन्दैन यसलाई, खास चाहिँ खास चापागाउँ डोबाटो हो। अब चापागाउँ रोड भएको भएर यसलाई चापागाउँ डोबाटो भन्छ। चापागाउँमा चाहिँ सबै ब्याङ्किङ फेसिलिटिजहरू पाउन सक्नुहुन्छ, सबै ब्याङ्कहरू यतातिर अभाइलेबल छ। ग्रेनाइट मार्बलका फ्याक्ट्रीहरू, काठका फ्याक्ट्रीहरूदेखि लिएर भाटभटेनी सुपर मार्केटसम्म यहीँ पाउनुहुन्छ। यहाँ हार्डकोर सिटीको पाउने सबै कुराहरू पाउनुहुन्छ। धन्यवाद। हामी अहिले सिग्नलमा छौँ, फेरि पछि भेटौँला।